पहिलो जन्ममा ती श्रापित भएका ती जय र विजय जो सनकादि ऋषिबाट श्राप परेको थियो, हिरण्यकश्यपु र हिरण्याक्ष भएर दिति मैयाको गर्भबाट जन्मेर आए। हिरण्याक्षलाई त भगवानले वराह रूप धारण गरेर वध गर्नुभयो। अब यो हिरण्यकश्यपुले चाहिँ त्यहीँबाट कथा प्रसङ्ग आरम्भ हुन्छ भक्तजन सप्तम स्कन्धमा। जब भगवानले वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो, अब भाइको सम्पूर्ण अन्त्येष्टि कार्य गरिसकेपछि हिरण्यकश्यपुले आफ्नी मैयालाई, आमालाई, दितीलाई र भाइकी पत्नीलाई बडो सम्झाउँछन्। यही हो संसारमा आएपछि जानु पर्छ पर्छ। उशनीर देशका राजाको कथा पनि सुनाउँछन्। ए यस्ता शक्तिशाली राजाको यसरी मृत्यु भयो उनको छोराको भन्दै यमराज बालक बनेर आएर राजालाई यत्रो उपदेश गरेका थिए, रानीको शोकलाई हरण गरेका थिए। आमा संसारमा आएपछि जानु पर्दछ, देवी तिमी दुखी नभऊ भन्दै बुहारीलाई सम्झाउँछन्। आमालाई र बुहारीलाई हिरण्यकश्यपुले सम्झाइसकेपछि उनीहरूको शोक निवारण भयो। तर हिरण्यकश्यपु भित्रभित्रै शोकित भएका रहेछन्। भगवान श्री हरिसँग उनले द्वेष गर्दछन्। त्यो नारायणले, त्यो विष्णुले छल गरेर वराहको रूप धारण गरेर मेरो भाइको वध गर्यो। यी देवताहरू सबैको सहयोगी बनेर अब म देवताहरूलाई र त्यो नारायणलाई मैले त्यसरी छोड्दिनँ भनेर भगवानसँग प्रतिशोध लिएर अब हिरण्यकश्यपु तपस्या गर्न भनेर मन्दराचल पर्वततर्फ प्रस्थान गर्दछ भक्तजन। उसै पनि वैकुण्ठका दिव्य पार्षद थिए, शक्तिशाली त थिए। कश्यप ऋषिको तेजस्वी त्यो तपोबलले युक्त भएको वीर्यबाट उनीहरूको प्रादुर्भाव भएको थियो। दिति मैयाले पनि देवताहरूलाई सताउँछ भनेर 100 वर्षसम्म गर्भधारण गर्नुभएको थियो, आफ्नो उदरमा राख्नुभएको थियो। पतिले बताए अनुसार खुब भगवानको भजन अनुष्ठान गर्नुभएको थियो, शक्तिशाली स्वतः थियो। अब फेरि मन्दराचल पर्वतमा गएर तपस्या गर्छु भनेर निश्चय गर्दछन् भक्तजन हिरण्यकश्यपुले। देवताहरू हिरण्यकश्यपुसँग भयभीत थिए, विचार गर्दछन् हिरण्यकश्यपु स्वतः बलशाली छ, शक्तिशाली छ, यसले हामीसँग द्वेष लिएर तपस्या गर्न भनेर जाँदैछ। तपस्या गरेर उसले तपस्या सफल भयो, वरदान पायो भने त हामीलाई छाड्दैन भनेर देवताहरू चिन्तित भए अरे। अनि त्यहाँ देव सभा बस्यो, देवगुरु बृहस्पतिलाई पठाइयो तपस्या पुरा हुन नपाओस् भनेर भक्तजन। हिरण्यकश्यपुले आफ्नी पत्नी कयाधु मैयालाई, देवी म तपस्या गर्न जान्छु, त्यति बेलासम्म म फर्किएर आउँदिनँ जति बेला मैले भगवानलाई प्रसन्न पार्दिनँ, मैले वरदानलाई प्राप्त गर्दिनँ। तिमी आफ्नो आफ्नो घरको परिवारको रक्षा गरेर बस्नु है, आफ्नो ख्याल आफै गरे भनेर पत्नीलाई सम्झाएर आज हिरण्यकश्यपु तपस्या गर्न भनेर हिँडे। देवताहरू भयभीत भएका छन्। देवगुरु बृहस्पति भक्तजन सुगाको रूप धारण गरेर आउनुभयो अरे। हिरण्यकश्यपुले त भगवानसँग, भगवानका भक्तहरूसँग द्वेष गर्दथे, भगवानको नाम रूप लीला धाम केही सुन्नै मन लाग्दैन थियो। त्यो विष्णु त्यसले छल गरेर मेरो भाइलाई वध गरेको, द्वेषका रूपमा भगवान हृदयमा बस्नुभएको थियो, हर पल सम्झन्थ्यो, त्यसलाई म प्रतिकार गर्नेवाला छु, गर्ने भएर आउनेछु भनेर यस्तो सोचेर गएका थिए भक्तजन। अब एउटा वनमा गएर तपस्या गर्छु भनेर बसेको देवताहरूले यस्तो विधि, यस्तो रचना रच्नु भएको थियो खेल भक्तजन। एउटा वृक्षको तल गएर बसेको बृहस्पति सुगाको रूप धारण गरेर आउनुभयो अरे। त्यही वृक्षको डालीमा बसेर बृहस्पतिजीले नारायण नारायण भन्न थाल्नुभयो। बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, श्री लक्ष्मी नारायण भगवानको। अब त हिरण्यकश्यपुले भगवानको नाम, भगवानलाई त उसले द्वेष गर्दथ्यो, शत्रु ठान्दथ्यो। तपस्या गर्न भनेर आएको सुरु सुरुमा के भयो त भन्दाखेरि शत्रुको नाम सुन्नु पर्यो बिहान बिहानै। उसले यसो यताउता हेऱ्यो, केही देखेन। फेरि अनि फेरि आँखा बन्द गर्न लागेको, कताबाट नारायण शब्द आउँदछ, नारायण भन्छ। फेरि फेरि उठ्यो, यताउता हेऱ्यो, यसो ख्याल गरेर हेरेको त डालीमा एउटा सुगा बसेको रहेछ, नारायण नारायण बोल्दो रहेछ।
अनि त्यसपछि उसले विभिन्न प्रकारले त्यो सुगालाई त्यहाँबाट हटाउने चेष्टा गर्छ, भुर्र उडेर अलि पर जान्छ। हिरण्यकश्यप बसेर फेरि जप गर्न ध्यान गर्न थाल्दछन्। फेरि नारायण बोल्छ। हिरण्यकश्यप बडो दिक्क भए, आजको दिन शुभ रहेनछ, आज भजन गरेर भजन सार्थक हुँदैन। बिहान बिहान शत्रुको मुख देखियो, शत्रुको नाम सुन्यो भने वा हो आज सायद परेन भनिन्छ नि। मन नपर्ने मान्छेलाई देखियो भने हामी पनि त्यस्तै भन्छौँ। हिरण्यकश्यपको मन नपर्ने जन भनेको भगवान श्री हरिनारायण आनन्द कन्द भगवानको। अनि त्यसपछि फर्केर उता अब घरतिर जान्छु, भोलि कुनै शुभ सायद हेरेर जानु पर्ला भनेर फर्केर उनी आए। देवताहरूले विचार गरे, यति भएपछि हाम्रो काम पुरा भयो। भक्तवत्सल भगवानको देवताहरू देवगुरु बृहस्पतिलाई यो रहस्य थाहा थियो भक्तजन। हिरण्यकश्यप आफ्नो भवनमा आए, कयाधु मैयाले देख्नुभयो हिरण्यकश्यप आफ्ना पति तपस्या गरेर फल पाएर मात्रै आउँछु भनेका, वरदान पाएपछि मात्रै आउँछु भनेका, मेरा पतिले कस्तो तपस्या गरे, बिहान गए त साँझै आइसके भनेर ओहो भगवान भन्दै बडो आनन्दित भइन्, खुसी प्रसन्न भइन्। अनि भोजन प्रसाद बनाएर खुवाउनुहुन्छ। सायंकाल अब शयनको समय थियो। प्रभु एउटा कुरा बिन्ती गरौँ, हजुर त तप गर्नको लागि जानुभएको, यति छिटै भगवानलाई प्रसन्न पारेर आउनुभयो। हिरण्यकश्यपुले भन्दछन् कि देवी, आजको समय शुभ रहेनछ, म तपस्या गर्नको लागि त गएको थिएँ, गएर जुन वृक्षको फेदमा बसेँ त्यही शाखामा एउटा चरो रहेछ, त्यसले मेरो शत्रुको नाम उच्चारण गर्यो, शुभ दिन छैन भनेर आज म फर्किएर आएँ। हिरण्यकश्यपुले भन्छन्। कयाधु मैया भगवानको उच्च कोटिको भक्तिनी हुनुहुन्थ्यो। मेरा पतिदेवको मति सुधारिदिनुहोस् भगवान, कसरी यिनलाई सत्कर्ममा सद्धर्ममा भगवत भजनमा लगाउने भनेर हर पल चिन्तन गर्नुहुन्थ्यो, पतिका लागि प्रार्थना गर्नुहुन्थ्यो। मैया बडो प्रसन्न हुनुहुन्छ, ओहो आज यो भगवानले दिएको बडो सुवर्ण अवसर हो। कयाधु माताले सोध्न थाल्नुभयो, प्रभु हजुरको त्यो कुन शत्रु हो र यसको त्यो उसको नाम कसको नाम सुन्नुभयो? हिरण्यकश्यप अलि झर्को मानेर नारायण भन्न थाले। कयाधु मैयालाई बडो प्रसन्न लाग्यो, आज पहिलो पटक पतिका मुखबाट नारायण शब्द उच्चारण भएको सुन्नुभयो, प्रफुल्ल हुनुभयो, भगवानलाई धन्यवाद दिनुहुन्छ। अच्छा, नारायण कसरी सुन्यो त? एउटा चरो आएको देवी रुखको हाँगामा बसेर नारायण नारायण भन्दो रहेछ। कयाधु मैयाले निश्चय गर्नुभयो, आज मैले मेरा पतिलाई 108 शब्द उच्चारण गराएरै छाड्दछु। ए प्रभु के भन्नुभयो, मैले त कहिल्यै सुनेकी छैन त, चरोले नि नारायण भन त। फेरि सोध्न थाल्नुभयो, भन त बाबा भन, नारायण नारायण कस्तो स्वरले भन्थ्यो भन्नु न। अब हिरण्यकश्यप यसरी भन्थ्यो उसरी भन्थ्यो भन्दै नारायण शब्द उच्चारण गर्न थाले भक्तजन। कयाधु मैयाले भन्नुहुन्छ, मलाई त साँच्चै भनेको अझै विश्वास लागेको छैन, हजुरले पहिलो पटक नारायण शब्द सुन्दा कस्तो लाग्यो नि, कसरी भन्थ्यो र एकचोटि भनेर भन्नु त। यस्तै भन्दै भन्दै कयाधु मैयाले हिरण्यकश्यपको मुखबाट 108 पटकसम्म नारायण शब्द उच्चारण गराइबक्सन्छ। उसले नारायणको चिन्तन गर्दै, नारायण शब्द उच्चारण गर्दै, नारायण भगवानको स्वरूपलाई सम्झँदै उसले मैयाका साथ समागम गर्छ र कयाधुको गर्भ रहन्छ। भोलिपल्ट बिहान हिरण्यकश्यप फेरि तपस्या गर्नको लागि भनेर मन्दराचल पर्वततर्फ प्रस्थान गर्छन्। देवताहरूलाई थाहा थियो, पहिला नै भगवानले भन्नुभएको थियो यसको उग्र स्वभाव छ, के गर्ने भनेर। यता युधिष्ठिर महाराजले हिरण्यकश्यप बडो दुष्ट, हिरण्यकश्यपको प्रसङ्ग निकाल्दा बित्तिकै नारदजीलाई सोध्नुभएको थियो, त्यस्ता ज्ञानी सज्जन भगवत भक्त प्रहलादजीसँग हिरण्यकश्यपले किन द्वेष गरेको थियो भन्ने प्रसङ्गबाट यो कथा आरम्भ भएको थियो भक्तजन। अब हिरण्यकश्यप तपस्या गर्नलाई भनेर मन्दराचल पर्वतमा गए। हिरण्यकश्यपले भक्तजन बडो विचित्रको तपस्या गर्दछन्। आफ्नो दुवै हातलाई उठाएर माथि आकाशतिर हेरेर, सूर्यलाई आकाशतिर हेरेर केही पनि नखाइकन देवताहरूको 100 वर्षसम्म उनले तपस्या गर्दछन्। कठोर तपस्याका कारण हिरण्यकश्यपुको तेज तालुबाट शिरबाट तपोमय अग्नि प्रकट हुन्छ। जुन अग्निले तिनै लोक तप्त भयो, देवताहरू बडो सन्तप्त भए, उनीहरूको तेज क्षीण भयो। अब उनीहरूलाई बडो कष्ट भयो। उनीहरू सबै ब्रह्मादि देवता कहाँ जान्छन्, प्रार्थना गर्दछन्, भगवान कुन दैत्यले कस्तो तपस्या गरेको छ जसका कारण हामीलाई असह्य कष्ट भइरहेको छ भनेर देवताहरूले गएर प्रार्थना गर्दछन्। ब्रह्माजीले सबैलाई आश्वासन दिनुहुन्छ, दितिपुत्र हिरण्यकश्यपुले तपस्या गरेको छ, अब म गएर उनलाई उनको मनोवाञ्छित वरदान दिएर तपबाट निवृत्त पार्दछु, हजुरहरू शान्त हुनुहोस् भनेर भक्तजन ब्रह्माजी अब त्यहाँ हिरण्यकश्यपुले तपस्या गरेको ठाउँमा जानुहुन्छ। हिरण्यकश्यपुले तपस्या गर्दा त भक्तजन उसले त 100 वर्षसम्म, देवताहरूको 100 वर्षसम्म यसरी तपस्या गरेका थिए। शरीरमा त घाँस बाँस उम्रिएको थियो अरे, किरा कमिलाले यो रगत मांस खाएर केवल छाला र अस्थि हाड मात्रै बाँकी थियो हिरण्यकश्यपुको। सत्ययुगमा हाडमा अस्थिमा प्राण हुन्थ्यो अरे भक्तजन, कलियुगमा अन्नमा प्राण हुन्छ भन्छन्। आनन्द कन्द भगवानको। ब्रह्माजीले देख्नुभयो, ब्रह्माजी जानुहुन्छ त्यहाँ हिरण्यकश्यपुलाई देख्नु भएन, बाबु हिरण्यकश्यपु भनेर बोलाउनुहुन्छ। कमण्डलुको जललाई सेचन गरिदिनुहुन्छ, छर्किनुहुन्छ घाँस बाँसबाट। अब त्यो जलको स्पर्श हुँदा बित्तिकै हिरण्यकश्यपु उठ्दछन्, अगाडि ब्रह्माजीलाई देख्दछन्, उनले नमन गर्दछन्, साष्टाङ्ग प्रणाम गर्दछन्। अब बडो प्रसन्न हुनुभएका ब्रह्माजीले, हे बाबु उठ, उत्तिष्ठोत्तिष्ठ भद्रम भद्रम ते तप सिद्धोसि काश्यप वरदोह मनुप्राप्तो व्रियतामीप्सितो वरः। बाबु तिम्रो तप सिद्ध भएको छ, उठ, वरदानको याचना गर, म वरदान दिनको लागि आएको भनेर ब्रह्माजीले भनिसकेपछि त हिरण्यकश्यपुले पहिला सबैभन्दा पहिला भक्तजन अजर अमरत्वको वरदानलाई याचना गर्दछन्। म कहिल्यै मर्दै नमरु भनेर उनले यस्तो वरदान याचना गर्दछन्। ब्रह्माजीले भन्नुभयो, बाबु यस्तो कसरी हुन सक्छ बा, आएपछि जानुपर्छ, समय काल मिति पुग्यो भने म त जानु पर्दछ। महाप्रलय कालमा ब्रह्माजी पनि भगवानको उदरमा विलीन भइबक्सन्छ। त्यस्तो हुन्न, अरू कुनै वरदान माग। हिरण्यकश्यपु बडो बल बुद्धिमान थियो भक्तजन, विचार गर्यो अनि हिरण्यकश्यपुले खुब बुद्धि लगाएर, हे भगवान ब्रह्माजीको सृष्टि, हजुरको सृष्टि कुनैबाट पनि मेरो मृत्यु नहोस् भनेर उनले वरदान माग्दछन्। हे प्रभु म दिनमा पनि नमरु, रातमा पनि नमरु, भित्र पनि नमरु, बाहिरमा पनि नमरु, पृथ्वीमा पनि नमरु, आकाशमा पनि नमरु, कुनै पशुहरूबाट पनि मेरो मृत्यु नहोस्, पशु पंक्षीबाट, कुनै मानव देवता गन्धर्व केहीबाट पनि मेरो मृत्यु नहोस् भन्दै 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 उनले चाहिँ प्राण भएको अस्त्र शस्त्रबाट पनि मेरो मृत्यु नहोस् र प्राण नभएको अस्त्र शस्त्रबाट पनि मेरो मृत्यु नहोस् भन्दै भन्दै उनले एक प्रकारले अजर अमरत्वको नै वरदानलाई याचना गर्दछन्। ब्रह्माजी यसो मुस्काउनुहुन्छ, बडो बाटो छ चेलो त भक्त। पहिला अजर अमर हुने वरदान माग्यो, त्यो हुन्न भनेपछि अब घुमाई पुऱ्याई सृष्टिमा कुनै पनि वस्तु चिज पदार्थ प्राणीबाट मृत्यु नहोस् भनेपछि त ब्रह्माजीको सृष्टिबाट नै मेरो मृत्यु नहोस् भनेपछि त यो त अजरै हुने होला। तर भगवानले अति भइसकेपछि यिनले चाहिँ आफ्नो मर्यादालाई नियमलाई उल्लङ्घन गरिसके भने पक्कै पनि कुनै पनि विधान रचेर भगवानले यसको विनाश गर्नुहुनेछ भनेर ब्रह्माजीले तथास्तु भनेर वरदान दिइबक्सन्छ। वरदान तिमीलाई प्रदान गर्दछु भनेर ब्रह्माजीले तथास्तु भनेर त्यहाँबाट गइबक्सन्छ भक्तजन। अब त वरदानले बडो बलशाली बनेर आएको छ हिरण्यकश्यपु। देवताहरूसँग भगवानैसँग द्वेष गरेका हिरण्यकश्यपु त्यसपछि उनले आफ्ना सबै अनुचरहरूलाई, सबै दैत्य दानवहरूलाई बोलाएर अब उसले भन्न थाल्यो, हे दानवहरू हो, अब तिमीहरू सबै जाऊ, सबै जाऊ, गएर चाहिँ मर्त्यलोकमा यो जप तप ध्यान यज्ञ धर्म कर्म गर्ने चाहिँ ब्राह्मण वेद गाई यी सबैको विनाश गर। अझ भनिन्छ पहिला चाहिँ त्यो हिरण्यकश्यप वैकुण्ठै गयो अरे वैकुण्ठनाथ भगवानलाई खोज्नको लागि। अनि भगवान चाहिँ विभिन्न उसलाई छल गरेर कहाँ कहाँ जाँदा जाँदा भगवानले यसो विचार गर्नु, यो त बहिर्मुखी प्रवृत्ति भएको हो दैत्य, यसको अन्तःकरणमा प्रवेश गर्छु भनेर भगवान चाहिँ हृदयमा गएर विराजमान भइबक्स्यो रे। भगवानलाई भेटेन। त्यसपछि अनि उसले विचार गर्यो, त्यो नारायणको बल भनेको यदा यी ब्राह्मण, गाई, वेद, धार्मिक यज्ञ अनुष्ठानहरू सबै चाहिँ विष्णुलाई बलियो बनाउने तत्त्वहरू हुन्। यिनीहरूलाई चाहिँ मैले विनाश गरिदिएँ भने त्यो स्वतः आफै क्षीण भएर नाश भएर जान्छ भनेर उसले आफ्ना अनुचरहरूलाई सबैलाई यही पाठ पढाउँछ, यही सिकाउँछ। अब हिरण्यकश्यपुका अनुचरहरू दैत्यहरू सबै मिलेर गएर बडो उद्दण्ड मचाउन थाल्दछन्। यज्ञ यज्ञ गर्दै गरेको इन्द्रादि देवताको भाग पनि सब हिरण्यकश्यपुले खोसेर लिन थाल्यो। इन्द्रादिको स्वर्गादि लोकमा हिरण्यकश्यपु नै गएर शासन गर्न थाल्यो। तीनै लोकको एक छत्र शासन गर्न थाल्दछ हिरण्यकश्यपुले। आफैलाई सबैभन्दा ठुलो देवता बनाएर आफ्नै जयकार मनाउँदै, आफ्नै पूजा अर्चना वन्दना गराउँदै बडो दिव्य वैभवका साथ हिरण्यकश्यपु तीनै लोकमा एक छत्र शासन गरेर रहन थाल्दछ। बिचरा अदिति मैयाका सुपुत्रहरू सबै बडो दुखी भएर देवताहरू त कोही कोही हिरण्यकश्यपुको दासत्वलाई स्वीकार गरेका उनी स्वर्गमा नि यसो झाडु पोछा लगाएर बस्न पाउनुभयो होला, नभए सबै चाहिँ अब यहाँ मर्त्यलोकतिर, हिमालयतिर, पाखा पर्वतमा, गुफा कन्दरा आदि आदिमा आएर देवताहरू स्वरूप परिवर्तन गरेर बस्न थाल्नुहुन्छ। ब्रह्मादि विभूतिलाई भगवानलाई स्तुति गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ, तिमीहरू दुखी नभऊ, तिमीहरू चाहिँ भयभीत नभऊ। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष स वा आँसु विनश्यति। भगवान कहाँ गएर देवताहरूले बिन्ती बिसाउँछन्, दुःख निवेदन गर्छन्। भगवानले जब जो कोहीले देवताहरूसँग, वेदमा, गाईहरूसँग द्वेष गर्दछन्, ब्राह्मणहरूलाई दुःख कष्ट दिन्छन् अनि धर्मको पनि उनीहरूले अहित गर्ने काम गर्दछन् र स्वयं परमात्मा भगवानसँग जसले द्वेष गर्छ त्यो व्यक्तिले अरूबाट जति नै ठुलो वरदान पाए तापनि त्यसको छिट्टै विनाश हुन्छ, चिन्ता लिनु पर्दैन भनेर भगवानले आज्ञा गरिबक्सन्छ। अब केही समयपछि यसले कसैसँग पनि वैर नगर्ने, निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रह्लादाय यदा द्रुह्योद्धनिष्येति वरोर्जितम्। ब्रह्माजीबाट जति नै ठुलो वरदान पाए तापनि जब यो हिरण्यकश्यपुले कसैसँग पनि वैर नगर्ने, द्वेष नगर्ने, शान्त स्वभाव भएका महात्मा आफ्नो पुत्र प्रह्लादजीको द्वेष गर्नेछ, प्रह्लादजीसँग विद्रोह गर्नेछ, प्रह्लादलाई दुःख कष्ट दिन चाहनेछ, त्यति बेला मैले यसलाई कुनै उपाय रचेर विनाश गर्नेछु। हे देवता हो, त्यति बेलासम्म धैर्य धारण गर्नुहोस् भनेर भगवानले देवताहरूलाई आश्वासन दिइबक्सन्छ भक्तगण। अब देवताहरू सबै प्रतीक्षा गरेर बसेका छन्, अब छिट्टै यसको विनाश हुनेछ, हाम्रा सुखका दिन आउनेछन् भनेर आशमा उनीहरू प्रतीक्षा गरेर बसेका थिए भक्तजन। यता हिरण्यकश्यपुका चारवटा छोराहरू थिए। चारवटा पुत्रमध्ये सबैभन्दा कनिष्ठ पुत्र हुनुहुन्थ्यो प्रह्लादजी। नारायण नामलाई स्मरण गर्दै नारायण नामको जप गर्दै गर्भधान भएको थियो। माता कयाधुले हर पल नारायणलाई चिन्तन गरिबक्सन्थ्यो, जसका कारण बालक पनि नारायण प्रिय भयो, परम भागवत थिए। प्रह्लादजी परम सन्त भइबक्सन्थ्यो भक्तजन। सानैदेखि उहाँको स्वभाव बडो साधु थियो, सबैसँग मिल्ने, सबैलाई समान व्यवहार गर्ने, बडो मितभाषी हुनुहुन्थ्यो, शान्त स्वभावको हुनुहुन्थ्यो। यस्ता प्रह्लादजी अब गुरुकुलमा विद्या अध्ययन गर्न भनेर गइबक्सन्छ। हिरण्यकश्यपुको दैत्यको गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्य तीर्थाटनका लागि बाहिर गएका कारण शुक्राचार्यका छोरा थिए सण्ड र अमर्क।
उनीहरूले गुरुकुलम सञ्चालन गरेका थिए, गुरुकुलममा पढाइन्थ्यो। गुरुकुलममा कस्ता पढाइन्थ्यो? अर्थशास्त्रको, राजनीति शास्त्रको, युद्ध शास्त्रको बारेमा पढाइन्थ्यो। कसरी शत्रुहरूमाथि विजय प्राप्त गर्ने, कसरी लुट्ने पिट्ने, कसरी शासन गर्ने, हैकम कसरी जमाउने आदि आदि विषयमा पढाइन्थ्यो। गुरुजीहरूले जे जे पढाउनुहुन्छ पढिदिनुहुन्थ्यो, प्रहलादजीले सुनिदिनुहुन्थ्यो, तर चिन्तन परमात्माको गर्नुहुन्थ्यो, भगवानको ध्यान गर्नुहुन्थ्यो अनि व्यवहार आफ्नो भित्र अन्तःकरणले जे भन्छ नि त्यही गरिबक्सन्थ्यो। सबैसँग मिल्ने, सबैलाई आदर गर्ने यस्ता प्रहलादजी गुरुकुलमबाट अध्ययन गरेर एक दिन अवकाशको समयमा आफ्नो भवनमा आउनुहुन्छ। माता कयाधुले गुरुकुलमबाट अध्ययन गरेर आएको आफ्नो सानो कान्छो छोरो बडो प्रेमका साथ स्नान आदि गराएर शुद्ध पवित्र वस्त्र आदि लगाइदिएर आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, मुक्तिनाथ भगवानको। अब आफ्नो घरमा आएको आफ्नो छोरालाई स्नान आदि गराएर आफ्ना पिताका साथमा लिएर जानुहुन्छ। आनन्दकन्द भगवानको कथा जति बिति लामो भयो है, भएन भएन। आनन्दकन्द भगवानको भजन आउने आउने बेला भयो। पहिला कथा यो प्रसङ्ग। प्रहलादजी आउनुभयो, माता कयाधुले स्नान गराएर शुद्ध पवित्र वस्त्र लगाएर अनि भोजन गराएर बाबुलाई बाबासँग जाने भनेर लिएर आउन थाल्नुभयो। हिरण्यकशिपु त राजा थिए नि त, उनी त राजपाट सम्हाल्नु पर्ने धेरै फुर्सद हुँदैन थियो। अनि त्यसपछि हिरण्यकशिपुको कक्षमा लिएर आइयो, सभा कक्षमा भक्तजन सानो पुत्र लामो समय गुरुकुलम पढेर आएको आफ्नो छोरालाई देखिसकेपछि हिरण्यकशिपु पनि बडो प्रसन्न भए अरे, खुसी भए। अनि छोरालाई यसरी माया गर्दै उठाएर आफ्नो काखमा राखे। काखमा राखेर उनले केही सोध्न थाल्दछन्। एकदा सुरराट पुत्र मङ्कमारोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान। बाबु, तिमी त गुरुकुलमा गएर विद्या अध्ययन गरेका, गुरुजीले कस्तो पढाउनुहुन्छ नि छोरा, सोध्न थाले पिता हिरण्यकश्यपुले प्रहलादजीलाई। प्रहलादजीले सबै बताउँदै जानुभयो, खुब राम्रो पढाइ हुन्छ, खुब रमाइलो लाग्छ मलाई गुरुकुलममा, गुरुदेवहरू पनि बडो ज्ञानी हुनुहुन्छ, माया गरेर पढाउनुहुन्छ भन्दा भन्दै कति पढ्यो त मेरो छोराले, ल मलाई सुनाऊ त, आजसम्म पढेको पाठमध्ये सबैभन्दा मिठो सबैभन्दा राम्रो लागेको प्रसङ्ग मलाई सुनाऊ छोरा भनेर हिरण्यकश्यपुले आफ्नो छोरालाई काखमा राखेर अनि त्यसपछि सोध्दछन्। अब प्रहलादजीले आफ्नो पितालाई नजर गर्दै भनिबक्सन्छ, पिताजी तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विघ्न धियामसाद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत। पिताजी, मलाई सबैभन्दा मिठो पाठ यही लाग्यो। यो घर गृहस्थी सन्तान छोराछोरी यो प्रपञ्च यो सबै यो भनेको अँध्यारो कुवा होइन, यसमा फसेर यो घर गृहस्थीमा फस्नु भनेको त अँध्यारो कुवाभित्र फस्नु जस्तै हो। यस्तामा फस्नुभन्दा वनमा गएर हरि भगवानको चिन्तन गरेर भगवानलाई जीवन समर्पण गरेर रात दिन हरिको चिन्तन गर्नु नै श्रेयकर बात हो। यो नै सबैभन्दा उत्तम पाठ लाग्यो आजसम्म मलाई जो मेरा गुरुहरूले पढाए नि, त्यो मध्ये यो घर गृहस्थी यो प्रपञ्च सबैलाई छाडेर वनमा गयो, जोगी बन्यो, हरिनाम हरिनाम कीर्तन गर्यो, हरिको आश्रयलाई स्वीकार गर्यो, बस्यो, त्यो नै श्रेष्ठ कुरा हो। यही लाग्यो, यही पढाउनु भयो भनेर यस्तो भनिसकेपछि छोराको कुरा सुनेपछि त हिरण्यकश्यपु त झसङ्ग भयो अरे। अनि उनलाई चाहिँ के भयो, हाँसो उठ्यो भक्तजन। आनन्दकन्द भगवानको ओ छोरो चाहिँ ठुलो योद्धा बन्ला, अनि त्यसरी कसरी यो तिनै लोकमाथि विजय पाउन सकिन्छ आदि आदि यस्तो पढेर आउला भनेर सोचेको छोरो त वनमा जाने हरिको भजन गर्ने भन्छ। फेरि हरिको हो त भन्दा आफ्नो शत्रु। अब चाहिँ हिरण्यकश्यपले विचार गरे, हाँस्यो, अट्टहासपूर्वक हाँसेर उनले भन्छन् रे केटाकेटीको बुद्धि, श्रुत्वा पुत्र गिरो दैत्य परपक्ष समाहित। ओहो, गुरुकुलमा अलि ध्यान दिनु पर्यो। गुरुकुलमा चाहिँ मेरा शत्रुहरूले परपक्षहरूले चाहिँ प्रवेश गरेको जस्तो लाग्यो। यस्तो नचाहिँदो नचाहिँदो शिक्षा दिँदा रहेछन् गुरुकुलमा, यस्तो पढाउने निर्देशन त थिएन मेरो। उसले चाहिँ अर्काको लहलहीमा लागेपछि केटाकेटीको बुद्धि त्यसै बिग्रिँदो रहेछ। कोही विष्णुका पक्षपाती जनहरू आएर छोरालाई यस्तो पढाएर गएछन् उल्टो पाल्टो, मेरो छोराले त्यही टिपेछ भनेर प्रहलादजीलाई केही भनेनन्। यो पहिलो पटक थियो हिरण्यकश्यपुले। अनि गुरु सण्ड र अमर्कलाई बोलाएर अलि ध्यान दिनुहोला, गुरुकुलमा अरू कोही पनि शिक्षकहरू पढाउन आउनुहुन्छ र कोहीको आगमन हुन्छ कि क्या हो, यस्तो भन्दैछन् प्रहलादले। त्यहाँ चाहिँ विष्णुका पक्षपातीहरू आएर उनीहरूले चाहिँ यसरी बच्चा दैत्य बालकहरूलाई भड्काएको जस्तो मलाई लाग्यो, गुरुकुलमलाई ध्यान दिनुहोस्, ख्याल गर्नुहोस् भनेर सण्ड अमर्कलाई हिरण्यकश्यपुले सूचना गर्दछन्। भक्तजन, हिरण्यकश्यपुको यो कथनलाई सुनेर सण्ड अमर्क आश्चर्यचकित हुन्छन्। उनीहरूले राजन, यस्तो त नहुन पर्ने हो, हामी बडो सावधानीको साथ गुरुकुलमा रहेका छौँ, हामीले यस्तो पाठ पढाएका पनि छैनौँ, तर यो बालकले किन यस्तो भन्छन् खै। गुरुपुत्रहरूले अब हामी सावधान हुनेछौँ, हामी अलिक ख्याल गर्दछौँ भनेर हिरण्यकश्यपुलाई शान्त बनाउँछन्। प्रहलादजीलाई अब फेरि अध्ययन गर्नका लागि पठाइन्छ। भक्तजन, दुई चार दिनको घरको वास थियो, फेरि गुरुकुलमा जानुभयो, अध्ययन गर्न थाल्नुभयो। अध्ययन गरेर आउनुभयो, गुरुजीहरूले पढाउनुहुन्छ, लेखाउनुहुन्छ, पढिदिनुहुन्छ, लेखी पनि दिनुहुन्छ, तर आफ्नो सुर, आफ्नो ध्यान, आफ्नो चिन्तनलाई छाड्नुहुन्न। केही दिनपछि फेरि प्रहलादजीलाई घरमा गुरुकुलमको बिदाको समयमा घरमा ल्याइन्छ। आफ्नो निजी निवासमा आउन कयाधु मैयाले भोजन प्रसादी आदि गराइसकेपछि पिता समक्ष लिएर जानुहुन्छ। हिरण्यकश्यपुले फेरि यो पटक पनि प्रहलादलाई बडो प्रेम गरेर, स्नेह गरेर अनि सोध्दछन् कि बाबु, तिमीले के पढेर आयौ नि, ल बाबालाई राम्रो पाठ सुनाऊ त, आजसम्म पढेको पाठमध्ये सबैभन्दा मन परेको पाठ सुनाऊ भनेपछि त प्रहलादजीले अब हिरण्यकश्यपुलाई, पिताजी मलाई मन परेको पाठ सुन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पिताजी, भगवान श्री हरिमा, भगवान श्री विष्णुमा 9 प्रकारले भक्ति गर्नुपर्दछ। हामीले पहिला भगवानको बारेमा सुन्नु पर्दछ, अनि भगवानको नामको कीर्तन गर्नुपर्दछ, भगवान विष्णुको स्मरण गर्नुपर्दछ, भगवानका श्री चरणारविन्दको सेवा गर्नुपर्दछ, भगवानको पूजा अर्चना वन्दना गर्नुपर्दछ, भगवानको दास हो, भगवान मेरो स्वामी हो भनेर आफूलाई दासत्व भावद्वारा भगवानको अधीनमा राख्नु पर्दछ। भगवानसँग मैत्रीवत व्यवहार पनि गर्नुपर्छ, भगवानसँग नै मित्रता गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा पिताजी, भगवानलाई आत्मसमर्पण गर्नुपर्दछ। भक्तवत्सल भगवानको भनेर भगवानको ध्यान गर्न थाल्नुभयो। मेरो राज्यमा बसेर तिमीहरू शत्रु पक्षको कार्य बनाइरहेका छौ, मेरा बच्चाहरूलाई, यी दैत्य बालकहरूलाई नचाहिने कुराहरू पढाइरहेका छौ, सिकाइरहेका छौ, तिमीहरूलाई डर लाग्दैन? विभिन्न प्रकारले गाली गर्न थाल्दछ। सण्ड र अमर्क बडो भयभीत हुन्छन्, डराउँदछन्। हिरण्यकश्यपुले तीनै लोकमा शासन गर्दथ्यो। इन्द्रादि देवताहरू भयभीत भएर आफ्नो स्थानबाट च्युत भएर विभिन्न ठाउँमा उनीहरू रूप परिवर्तन गरेर लुकेर छिपेर बसेका थिए। यस्तो हिरण्यकश्यपुको विरुद्धमा कोहीले पनि कुनै पनि आचरण कामहरू गर्दैनथे। सण्ड अमर्क डराउँछन्, हाम्रा राजा रिसाएका छन्। महाराज हजुर हामीसँग नरिसाउनुहोस्, हजुरको पुत्रलाई न मत प्रणीतं न पर प्रणीतं सुतो वदते सतवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं तददास्ममानः। मेरो छोरालाई नचाहिने कुरा पढायो, नचाहिने कुरा सिकाऊ भनेर हजुरले जो गाली गरिरहनु भएको छ नि, हे इन्द्रका शत्रु हिरण्यकश्यपुजी महाराज, हजुरको छोरालाई हामीले पनि यो उल्टो पाल्टो ज्ञान दिएको होइन र तिमीले नदिए अरू कोही घुसेर छिपेर आएर विष्णुका प्रतिपक्षीहरू आएर पढाए होलान् भनेर जो हजुरले भन्नुभएको छ नि, न त्यो पनि होइन, अरूले पनि पढाएका होइनन्। त्यसो भए कसरी जाने त? नैसर्गिकीयम आफ्नै स्वाभाविक मतिरस्य राजन, यसको यो जो बोलिरहेको छ नि कसैले सिकाएर पढाएर होइन कि स्वतः अन्तःकरणबाट आएर आफ्नै स्वभाव अनुसार नैसर्गिक स्वभाव, नैसर्गिक भाषा वाणी यिनी बोलिरहेका छन्। त्यही भएर महाराज अरूलाई दोष दिने काम नगर्नुहोस्, अरूको यहाँ कोही दोष छैन। कसैले यस्ता उल्टो सुल्टो कुरा हजुरको राज्यमा, हजुरको शासनकालमा हजुरको विपरीत गएर कसले काम गर्न सक्दछ महाराज भनेर षण्ड अमर्कले सम्झाउँदछन् भक्तजन। अब यी गुरुहरूका कुरा सुनिसकेपछि हिरण्यकश्यपुले यसो विचार गर्यो, साँच्चै यसरी मेरो राज्यमा मेरै सामु मेरै विपक्षमा गएर यसरी मेरै सन्तानलाई भड्काउने त मैले जे भने पनि छैनन् के, पक्कै हो। हिरण्यकश्यपुले नि यसलाई स्वीकार गर्दछन् भक्तजन। अनि आफ्नो बच्चालाई प्रहलादजीलाई उसले सोध्न थाल्दछ, तँलाई यस्तो नचाहिँदो मती कसले दियो हँ, किन यस्तो भन्छस्? विभिन्न प्रकारले सम्झाउन थाल्दछन् हिरण्यकश्यपुले। अब हिरण्यकश्यपुले बालक प्रहलादलाई जति सम्झाउन खोजे तापनि प्रहलादलाई त्यो नारायण छैन, भगवान छैन, धर्म कर्म मान्ने होइन, देवी देवताहरू सबै अब मेरा दास हुन्, मेरा अनुचर हुन्, मेरा सेवक हुन्, उनीहरूभन्दा ठुलो त तेरै बाउ हो, नारायण भन्दा ठुलो तेरो बाउ हिरण्यकश्यपु, हिरण्यकश्यपुको जय भनेर सिकाउन थाल्दछन्। प्रहलादजीले भगवान श्री हरिनारायणको जय भन्न थाल्नुभयो। हिरण्यकश्यपुलाई बडो क्रोध आउँदछ, रिस उठ्दछ। उसले विभिन्न प्रकारद्वारा प्रहलादलाई अब फकाएर भएन, सम्झाएर भएन, अब यसलाई डर देखाउनु पर्यो, त्रास देखाउनु पर्यो भनेर प्रहलादजीलाई आफू देखा नपरिकन अरूहरूलाई लगाएर भक्तजन विभिन्न प्रकारले सताउन थालिन्छ। प्रहलादजीले अब सबै कुराहरूलाई भगवानमा समर्पण, आत्मसमर्पण गरिसक्नु भएको थियो। शरणागत भक्तहरूले स्नेह गरे पनि, प्रेम गरे तापनि, माया गरे तापनि, दुःख दिए तापनि भगवानको कृपा सम्झन्छन्। कुन्ती मैयाले भगवानसँग के याचना गर्नुभएको थियो? विपदः सन्तु न शश्व तत्र तत्र जगद्गुरु। मलाई जीवनमा आपद परोस्, विपद परोस्, कष्ट आइपरोस्, जुन आपद विपदमा हजुरको दर्शन हुनेछ हे भगवान भनेर माग्नु भएको थियो। भक्तलाई दुःख पर्यो भने भगवान आएर हात थापिदिनुहुन्छ। प्रहलादजी मस्त हुनुहुन्थ्यो, मेरा परमात्मा मेरा साथ भइबक्सन्छ। भगवानको इच्छा अनुसार संसारका प्राणीहरूले जति पनि गरेका छन् कर्महरू, भगवत इच्छा, भगवत साथ, भगवत सपोर्ट अनि जीवात्माको कर्म, यी सबैका साथ हुन्छन्। परमात्मा यसैमा राजी भइबक्सन्छ। प्रहलादजी बडो मग्न भइबक्सन्छ। जस्ता जस्ता हिरण्यकश्यपुका अनुचरहरूले हिरण्यकश्यपुको शासन प्रणालीमा जुन दण्ड विधान गरिएको थियो त्यो सबैलाई प्रहलादजीले बडो प्रेमपूर्वक स्वीकार गरिबक्सन्छ। भगवानले लिएको परीक्षा हो। भगवानले मलाई यो अनुग्रह गर्नका लागि मेरो भक्तिलाई, प्रेमलाई, भावलाई अझै गाढा र बलियो बनाउनको लागि परमात्माले यो सबै रच्नु भएको भनेर भगवानमा आत्मसमर्पण गर्नुभएका प्रहलादजी बडो भगवत भक्तिमा मस्त भइबक्सन्थ्यो। अब यता हिरण्यकश्यपु बडो दुखी हुन्छन्। जति नै जे गरे तापनि प्रहलादलाई उसले विनाश गर्न सक्दैन भक्तजन। कहिले पहाडको टुप्पाबाट खसाइन्छ, मत्ता हात्तीबाट कुल्चाइन्छ, विष खुवाइन्छ, झिर रोपिन्छ, त्यो अत्यन्तै तप्त तैल तेलमा प्रहलादजीलाई डुबाइन्छ। बालकलाई केही पनि हुँदैन, झन तेज बढेको छ, बडो प्रसन्न मुद्रा छ, प्रफुल्ल हृदय छ, भगवानमा वृत्ति गएर तादाकार भएको छ। प्रहलादजीको यस्तो स्वरूप देखेर हिरण्यकश्यपलाई भित्रभित्र डर लाग्न थाल्दछ, बडो दुखी हुन्छन्। सन्त अमरकले सम्झाउँछन्, महाराज हजुर त त्रिलोक विजय हिरण्यकश्यपी हो, सानो आफ्नै छोरोसँग किन यस्तो भयभीत हुनुभएको? चिन्ता मास्तु, हाम्रा पिताजी तीर्थाटन गर्नको लागि जानुभएको छ, 2-4 महिनापछि पिताजी आउनुहुन्छ। फेरि के हुन्छ भने केटाकेटीको बुद्धि कहिलेकाहीँ यस्तै हुन्छ, समय पुगेपछि उनीहरू फेरि आफ्नो ठाउँमा आउँछन्। कोही बात नै, बरु प्रहलादजीलाई यति धेरै दुःख दियो भने, यस्तो सताइयो भने यिनी यहाँबाट भाग्लान्, यिनलाई कहीँ नजाउन्, वरुण पासाले बाँधेर या पिताजी आउने बेलासम्म यहीँ राख्नु पर्दछ, कहीँ नजाउन् भनेर सम्झाउँदछन्। प्रहलादजीलाई अब सम्झाइ बुझाइ गरिन्छ, त्यहीँ राखिन्छ, गुरुकुलमा फेरि अध्ययन गराउनको लागि लैइन्छ। भक्तजन, प्रहलादजीको नैसर्गिक स्वभाव थियो, भगवानमा रति थियो, प्रीति थियो, कसैले लगाएर लागेको होइन क्या। आमाको गर्भबाट भगवानसँग सम्बन्ध बाँधिएर आएको थियो, परमात्मासँग प्रेम बसेको थियो, अब कसरी छुटाउने? प्रहलादजी फेरि गुरुकुलमा जानुभयो, गुरुदेवहरूले त्यही शिक्षा दिनुहुन्थ्यो, प्रहलादजीले चुपचाप सुन्नुहुन्थ्यो, पाठ पनि बुझाइदिनुहुन्थ्यो, तर आफ्नो नित्य कर्म भगवत चिन्तन भजन आराधनालाई आफ्ना साथमा नै राखिबक्सेको थियो। गुरुदेवहरूले एक दिन पढाएर गुरुदेवहरू बाहिर गइबक्सेको थियो। त्यही बेलामा प्रहलादजी एक्लै हुनुहुन्थ्यो, अन्य दैत्य बालकहरू क्रीडा गरिरहेका थिए, खेलिरहेका थिए। प्रहलादजीलाई तिनीहरूलाई देखेर दया आउँदछ। दुर्लभम मानुषो देहो देहीनाम क्षणभङ्गुरम। हामीले झट्ट हेर्दा कति सजिलै प्राप्त भएको जस्तो लाग्छ नि हाम्रो मानव देह, बडो दुर्लभ छ भक्तजन। यो रहस्यलाई बुझ्यौँ भने एक एक पल खर्च गर्न बडो डर लाग्छ अरे। हो, कतै व्यर्थमा त बितेन यो समय, यो क्षण, यो पल, जीवन त्यसै त गइरहेको छैन भनेर बडो सावधानीका साथ भनिन्छ नि। आफूले कमाएको भए पो थाहा पाउँथ्यो, बाउको सम्पत्तिमा रजाइ गरेको छ। आनन्द गन्ध भगवानको जब छोराको टाउकोमा व्यवहार पर्छ, आफै कमाउन थाल्छन्, अनि बल्ल त्यो धनको, वैभवको, त्यो घरको, त्यो खेतको, बारीको महत्त्व बुझ्छन् रे क्या। त्यस्तै जीवनको वास्तविक यथार्थलाई बुझ्नको लागि गुरु कृपा हुनु पर्यो, भगवत अनुग्रह हुनु पर्यो। अनि वास्तविक म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन भन्ने कुरालाई जानिसकेको जनले बडो विवेकपूर्वक आफ्नो जीवनलाई यापन गर्दछन्, समयलाई उनीहरूले व्यय गर्दछन्। प्रहलादजीले देख्नुभयो दैत्य बालकहरू त्यसै हाँस खेलमा कुदेर यसरी आफ्नो जीवन व्यतीत गरिरहेका छन्। यस्ता अर्थशास्त्री, यो विभिन्न प्रकारका यो युद्ध शिक्षा, अर्थशास्त्र, यो राजनीति शास्त्र, यी यस्ता यस्तै पढेर आफ्नो आयुलाई व्यय गरिरहेका छन्। प्रहलादजीले दैत्य बालकहरूलाई बोलाइबक्सन्छ। उहाँले बोलाएर कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम सम्झाउनुहुन्छ, ए साथी हो, यो बडो मानव देह बडो दुर्लभ छ, यसरी त्यसै व्यर्थ नजान देऊ। विभिन्न प्रकारले भगवानको भजन गर्नको लागि निर्देशन गरिबक्सन्छ, भगवत भक्तिको, भगवत भजनको महिमा गान गरिबक्सन्छ। भगवान सर्वव्यापक भइबक्सन्छ, सर्वशक्तिमान भइबक्सन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्माको आश्रयलाई स्वीकार गर साथी, भगवानसँग प्रेम सम्बन्ध जोड, भगवानलाई सम्झ, भगवानसँग प्रीति गाँस, भगवतमय जीवन व्यतीत गर, तिम्रो जन्म सार्थक हुनेछ। प्रहलादका साथीहरू सबै आश्चर्यचकित हुन्छन्, साथी तिमी हामी त एउटै स्कुलमा गुरुकुलमा अध्ययन गरेका छौँ, हाम्रा गुरुजीहरूले त यस्तो पाठ पहिल्यै पढाउनु भएन, त्यो जो तिमीले हामीलाई सुनाइरहेका छौ।
तिमीलाई कसले पढायो त? तिमीले कसरी यस्ता कुरा जानेको? प्रहलादजीले आफू आफ्नी मैयाको गर्भमा हुँदा देवराज इन्द्रले दैत्यराज हिरण्यकश्यपु तपस्या गर्नको लागि मन्दराचल पर्वतमा जाँदा यो दुष्ट हिरण्यकश्यपु स्वतः यस्तो दुष्ट छ, यसको वीर्य कयाधुको गर्भमा बढिरहेको छ, यो बालक पक्कै पनि दुष्ट, देवताहरूलाई दुःख दिने खालको हुन्छ, यसको चाहिँ यही गर्भमा नै विनाश गर्नुपर्दछ भनेर कयाधु मैया जो गर्भवती भइबक्सन्थ्यो, कयाधु मैयालाई लिएर जाँदै हुनुहुन्थ्यो इन्द्र महाराजले। देवर्षि नारदजी आइबक्सन्छ, कहाँ लिएर जाँदैछौ दैत्यराज हिरण्यकश्यपुकी पत्नीलाई भनेर सोद्धा यिनको गर्भमा दुष्ट हिरण्यकश्यपुको बालक बढिरहेको छ, बालकको विनाश गरेर यिनलाई छाडिदिने भनेर लिएर जान लागेको भनेपछि देवर्षि नारदजीले इन्द्र, यिनको गर्भमा परम भागवत भइबक्सन्छ, यी भागवतलाई तिमीले विनाश गर्न सक्दैनौ, छोडिदेऊ भनेर भनेका कारण देवराज इन्द्रले नारदजीलाई जिम्मा लगाइदिएका थिए र नारदजीले कयाधु मैयालाई हिरण्यकश्यपु तपस्या गर्न गएको बेलामा आफ्नो कुटीमा आफ्नो आश्रय स्थानमा लिएर जानुभएको थियो र मैयालाई खुब धेरै उपदेश गर्नुभएको थियो, भागवत धर्मको ज्ञान दिनुभएको थियो, भगवानको प्रेम बढाउने भगवानका मधुर लीला कथा चरित्रहरूको वर्णन श्रवण गराउनु भएको थियो। लक्ष्य थियो गर्भस्थ बालक भगवत भक्त बनोस् भन्ने। गर्भ अवस्थामा भक्तजन मैयाले धार्मिक अनुष्ठानहरू गर्नुभयो भने गर्भस्थ शिशुमा बडो राम्रो प्रभाव पर्दछ। ऊ भगवत भक्त, सदाचारी, गुणी, परोपकारी, धर्मपरायण, अनुशासित त्यस्तो भएर जन्मन्छ। प्रहलादजीले यो सबै वृत्तान्त बताउनुहुन्छ आफ्ना साना साथीहरूलाई, दैत्य बालकहरूलाई। साथी, प्रहलादजीले दिएको त्यो पाठ त मैले आमाको पेटमा बसेर गर्भमा बसेर सुनिरहेको थिएँ, अनि त्यो ज्ञानलाई मैले मनन गरेर अहिलेसम्म बिर्सिएको छैन। तर मेरी आमा बुढी भएको हुनाले, स्त्री भएको हुनाले, धेरै व्यवहार सम्हाल्नु पर्ने हुनाले उहाँले त्यो ज्ञानलाई बिर्सिनुभयो, तर मैले बिर्सिएको छैन। त्यही नारदजीको ज्ञानका कारण मलाई यस्तो ज्ञान हृदयमा प्रकट भएको, स्फुरित भएको र भगवानमा प्रीति लागेको, तिमी पनि भगवानमा प्रेम गर भनेर प्रहलादजीले भगवत भक्तिको निरूपण गरिबक्सन्छ। दैत्य बालकहरूले अब प्रहलादजीको कथनलाई सुन्दछन्। सबैभन्दा सजिलो त हेर साथी, भगवानलाई प्रसन्न पार्नका लागि, भगवानलाई आफ्नो बनाउनका लागि, रिझाउनको लागि भगवान नाम कीर्तन नै गर्नुपर्दछ भनेर अब प्रहलादजीले गुरुकुलमा गुरुदेवहरू हुनुहुन्थेन, सबै साथीहरूलाई बटुलेर अनि हरिनाम कीर्तन गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको सैनिकहरू दौडेर आउँदछन् चुप गराउनको लागि। सबै ससाना दैत्य कुमारहरू बडो आनन्दका साथ हरिनाम कीर्तन गर्दै नारायणको नाम कीर्तनमा झुमिरहेका रहेछन्। भक्तजन, भगवानको नाम सङ्कीर्तनको बडो विचित्रको महिमा छ। चैतन्य महाप्रभुले जब हरि बोल भनिबक्सन्थ्यो नि, ती पाषाण पत्थर पनि पग्लिन्थे रे भक्तजन। त्यस्तो सामर्थ्य हुन्छ हरिनाम कीर्तनमा। परम भागवतले भावपूर्वक हृदयमा आफ्ना इष्टदेव नारायणलाई धारण गरेर बडो भक्ति भावमा झुमेर गाएको हरिनाम कीर्तन बन्द गराउनका लागि आएका हिरण्यकश्यपुका सैनिकहरू उनीहरू मन्त्रमुग्ध बने। उनीहरू पनि त्यही कीर्तनमा झुम्मिन थाले, त्यही आनन्दमग्न हुन थाले। हिरण्यकश्यपुले त्यो कीर्तनलाई बन्द बनाउनका लागि पठाएको भक्तजन, कीर्तन त अझै बन्द भएको छैन, बडो रिसाएर क्रुद्ध भएर स्वयं आफै आउँदछन्। आएर त्यसपछि अत्यन्तै रिसाएर ठुलो स्वरद्वारा कीर्तन गरिरहेका बालकहरूलाई डाँट लगाउँदछन्। सबै बालकहरू झसङ्ग हुन्छन्, तर्सिन्छन् अनि चुप्प लाग्दछन्। अगाडि हिरण्यकश्यपु बडो रिसाएको, अत्यन्तै रिसाएर, अरे दुष्ट, तँलाई जति सम्झाए पनि भएन, आजसम्म त तैँले एक्लै मेरो आज्ञालाई उल्लङ्घन गरिरहेको थिइस्, अब बिस्तारै सबैले आफू जस्तो बनाउँदैछस्। हिरण्यकश्यपुले प्रहलादजीलाई हकार्दै धम्काउँदै उसले गाली गर्न थाल्दछ।
तेरो बाउ जो हिरण्यकश्यपु छ नि, यता हेर त, तिनै लोक डराउँदछ। सबै देवी देवताहरूले मेरो दासत्वलाई स्वीकार गरेका छन्, अनि त कसको बलमा यति निडर भएर मसँग द्वेष गर्दैछस्, मेरो विपक्षमा गएर यस्तो कर्म गर्दैछस् भनेर प्रहलादजीलाई कसका बलका आधारमा मसँग पंगा लिँदैछस् हँ भनेर हिरण्यकश्यपुले प्रहलादजीलाई गाली गर्दछन् भक्तजन। प्रहलादजीले पिताका वाणीलाई सुनेर प्रसन्न मुद्रामा भन्नुहुन्छ, पिताजी। यति बेलासम्म प्रहलादजीले पिताजी भनिबक्सन्थ्यो। अब प्रहलादजीले देख्नुभयो आफ्ना पिताजी भगवानबाट विमुख भएका छन्। प्रहलादजीले पितालाई आज अन्तःकरणबाट त्याग गर्नुभएको छ। पिताजी न अपितु अब यहाँ राजन भनेर सम्बोधन गर्दै हुनुहुन्छ। न केवलं मे भवताश्च राजन सबै बलं बलिनां च परेषां परे वरेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीत। पिताजी, म मात्रै होइन क्या, हजुर पनि हे प्रहलाद भनेर जसको बलमा मलाई धम्काउँदै हुनुहुन्छ नि यहाँ। न केवलं मे भवताश्च राजन, म मात्रै होइन नि पिताजी, हजुर पनि। संसारमा जो आफूले आफूलाई बलशाली ठान्छन् ती सबै बलशाली जनहरू पनि सबै थिर जङ्गम। यो हामीले झट्ट हेर्दा हो यत्रो ठुलो पहाड चट्टान बनेर बसेको छ, कति बलियो ढुङ्गा भनेर भनिन्छ। यो सबै यी जति पनि बलशाली शक्तिशालीहरू देखिएका छन्, ब्रह्माजीदेखि लिएर यो पृथ्वीका यी ढुङ्गा माटा पाखा पर्वत हजुर हामी सबै त्यही बलशाली हरिकै बलमा आफूलाई बलशाली ठानिरहेका छौँ। भक्तवत्सल भगवानको हजुरले पनि आफ्नो बलमा धम्काउनु भएको होइन, त्यही नारायणको बलमा म बलशाली छु भनेर धम्की दिइरहनु भएको छ पिताजी। प्रहलादजीको भाव यही थियो। हिरण्यकश्यपुलाई रिस उठ्यो, मलाई सिकाउँछस्, त्यो ईश्वर कहाँ छ? सर्वत्र छ, व्याप्त छ। त बलशाली भगवानले बल दिनुभएको छ, जसका कारण म हजुरसँग वैर गर्दैछु। प्रहलादजीका यस्तै यस्तै भाव थिए। विभिन्न प्रकारले भगवत सत्तालाई स्थापित गरिबक्सन्छ, आफ्नो निष्ठा आफ्नो इष्टदेवमा अविचल गराइबक्सन्छ। हिरण्यकश्यपुलाई बडो क्रोध आउँदछ। त्यसपछि अत्यन्तै रिसाएको हिरण्यकश्यपुले क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते, खुब फुर्ती लागेस् त बाबु, तेरो ईश्वर त सर्वत्र छ भन्छस्, हँ? सर्वत्र व्यक्त भएको तेरो ईश्वर यो खम्बामा किन देखिन्न त, हँ? मलाई देखा तेरो भगवान। हिरण्यकश्यपुले प्रहलादजीलाई धम्काउँदै भनिसकेपछि प्रहलादजीले बिन्ती गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, पिताजी हो, हजुरले देख्नु भएको छैन र? मैले त मेरो परमात्मालाई, मेरो भगवानलाई, मेरो इष्टदेवलाई स्तम्भमा पनि देखेको छु भनेर प्रहलादजीले ईश्वरको सत्ता सर्वत्र व्यक्त भएको वाणीलाई व्यक्त गरिबक्सन्छ। आफ्नो भक्तको वाणीलाई सत्य बनाउन, प्रहलादजीको विश्वासलाई दृढ बनाउन र आफ्नो सर्वत्र सत्ता स्थित छ भनेर सबैलाई जानकारी दिलाउनको लागि मेरा परमात्मा आज त्यही हिरण्यकश्यपुको सभा कक्षको स्तम्भबाट प्रकट हुने विचार गरिबक्सन्छ। हिरण्यकश्यपु अत्यन्तै रिसाएको थियो, क्रोधित भएको थियो। तेरो ईश्वर, तेरो भगवान, तेरो इष्टदेव, तेरो रक्षा गर्ने तेरो आराध्य देव यहाँ पनि छ भने म त्यसलाई आज सिद्धाइदिन्छु भनेर हातमा खड्ग लिएर अनि गएर स्तम्भमा प्रहार गर्दछ। भक्तजन, स्तम्भबाट अत्यन्तै प्रचण्ड शब्द आउँदछ। मेरा भगवानले आज स्तम्भलाई, जड त्यो शिलालाई आफ्नो जन्मस्थान बनाउनुहुन्छ, माता बनाउनुहुन्छ र भगवान ब्रह्माजीको वाणीलाई मध्यनजर गर्दै स्तम्भबाट प्रकट भइबक्सन्छ। बोलिए नृसिंह अवतार भगवानको। हिजोको कथा हिजो सक्नुपर्ने, आज त उहाँ कृष्णलाई जन्माउनु पर्नेछ। संक्षेपमा सुनौ है, भजन अझै राख्दिनँ, कति गाली गर्नुभयो होला। आनन्द गन्ध भगवानको। प्रहलादजीले देख्नुभयो भगवानले बडो विचित्रको रूप धारण गरेर प्रकट भइबक्सेको छ। हिरण्यकश्यपु सशङ्कित हुन्छन्, भयभीत हुन्छन्। भगवानले नृसिंह रूप न मनुष्यको न सिंहको भक्तजन, यहाँबाट घाँटीसम्म मनुष्यको छ, घाँटीबाट माथि सबै शिर चाहिँ सिंहको छ। यस्तो रूप धारण गरिबक्सन्छ भगवानले। अब नृसिंह रूप धारण गरिबक्सन्छ। ब्रह्मादि देवताहरू सबैले जय हो जय हो उद्घोष गर्न थाल्दछन्। भगवान अत्यन्तै रिसाएको, क्रुद्ध भएको त्यस्तो स्वरूपलाई स्वीकार गरेर अब एकदम रिसाएर त्यो सभा कक्षमा भगवान यता र उता दौडन थाल्नुहुन्छ, अट्टहास गर्न थाल्नुहुन्छ। परमात्माको बडो सुन जस्तै तताएको तातो तामा जस्तो राता राता सुन जस्तै पहेँला केशहरू थिए भक्तजन, विकराल दारा थियो, लामो फाटेको मुख थियो, बडो डरलाग्दो यस्तो मेरा परमात्मा हिरण्यकश्यपुको त्यो सभा कक्षमा प्रकट हुनुभयो। हिरण्यकश्यपुले दिएको पक्कै पनि देवताहरूको कार्य सिद्ध गर्ने हाम्रो पुरानो शत्रु त्यो छलिया विष्णु, जसले चाहिँ वराह रूप धारण गरेर मेरो भाइको वध गरेको थियो, त्यही हुनु पर्दछ। उसले अब निश्चय गर्दछ। त्यसपछि अट्टहास गर्दै हुनुभएका मेरा परमात्मालाई प्रहार गर्नको लागि दौडेर जान्छ। भगवान त्यहाँबाट उता गएर त्यसको प्रहारबाट बचाइबक्सन्छ आफूलाई। एकैछिन भगवान नृसिंह र हिरण्यकश्यपुको द्वन्द्व हुन्छ भक्तजन। भगवानले मुसालाई बिरालाले खेलाएको जस्तै गरेर एकछिन उसलाई खेलाइबक्सन्छ। अब हिरण्यकश्यपुको तेजलाई खिचेर भगवानले ब्रह्माजीको वरदानलाई मध्यनजर गर्दै साँझको समय थियो, सन्ध्याकालको समय थियो, हिरण्यकश्यपुलाई अब यो जन्मबाट मुक्ति दिने विचार गरिबक्सन्छ। हिरण्यकश्यपुको तेजलाई खिचेर हिरण्यकश्यपुलाई तानेर अनि त्यहाँबाट संहारमाको द्वारमा लिएर जानुहुन्छ। त्यहाँ लिएर जानुहुन्छ, त्यसपछि आफ्नो काखमा राख्नुहुन्छ। हिरण्यकश्यपुलाई थियो म त मर्दिनँ, किनभने वरदान पाएको छु ब्रह्माजीबाट बडो विचित्रको। भगवानले सबै वरदानलाई फेल गराउनुहुन्छ। तिमी दिनमा नि नमर्ने रातमा नि नमर्ने वरदान पाएका थियौ बाबु, हेर त यो दिन हो कि रात, यो त सायङ्काल सन्ध्या समय रहेछ, दिन पनि भन्न मिलेन रात पनि भन्न मिलेन। यो तल हो कि माथि हो बाबु भनेको त काखमा राख्नु भएको थियो भगवानलाई, आकाशमा नि थिएनन्, भुइँमा पनि थिएन, पाउ गोदमा थिए। अब चाहिँ भित्र पनि नमरु बाहिर पनि नमरु, ढोकाको सङ्घारमा बसेको छ, भित्र नि होइन बाहिर पनि होइन, ढोका बिचमा बस्नु भएको छ परमात्मा। सबै गर्दै गर्दै जाँदा अझै उसलाई आश छ, ब्रह्माजीको सृष्टिमा त 12 महिना छ नि त भक्तजन। अब चाहिँ यसो हेर्नुको भगवानले यो त यो कुन महिना भनेको त पुरुषोत्तम मास रहेछ। आनन्द कन्द भगवानको हिरण्यकश्यपुको वध गर्नलाई 13 महिनाको आयोजना गरियो। लक्ष्मीनारायण भगवानको 3 वर्षमा घुम्दै घुम्दै आउने पुरुषोत्तम मास, जसलाई हामी ग्रामीण शब्दमा मलमास पनि भनिन्छ, त्यही महिना रहेछ। अझै हिरण्यकश्यपुलाई आश छ, मलाई देवी देवता गन्धर्व यक्ष किन्नर मानव कोहीबाट पनि नमरु अनि पशु आदिबाट नमरु। यो को हो त नि? तल हेर्दा मान्छे जस्तो, माथि हेर्दा सिंह जस्तो, यस्तो त ब्रह्माजीको सृष्टिमा थिएन। त्यो वरदान पनि निष्फल भयो। अब प्राण भएको अस्त्र शस्त्रबाट पनि नमरु, प्राण नभएकोबाट पनि नमरु भनेको भगवानले यसो गरेर नौ देखाउनु भयो, बडो तिखा तिखा लामा लामा नौ। प्राण छैन भन्ने भने काट्दाखेरि के हुन्छ? बढ्छ। प्राण छ भन्ने भने काट्दाखेरि दुख्दैन फेरि। आनन्द कन्द भगवानको। अब हिरण्यकश्यपका सबै वरदानहरू निष्फल भए। अब हिरण्यकश्यप स्तब्ध भए, मौन भए, केही बोल्न सकेनन्। देवी देवताहरू सबैले भगवानको यो विचित्रको लीलालाई नजर गर्नुभएको थियो। भगवान नृसिंहले हिरण्यकश्यपको वक्षस्थललाई आफ्ना ती नङहरूद्वारा विदीर्ण गरेर त्यसपछि उसको गोविन्दाय नमो नमः गरिबक्सन्छ। अब हिरण्यकश्यपुको परम पद प्राप्त भइसकेको छ। देवताहरूले पुष्पवृष्टि गर्न थाले। नृसिंह भगवानको क्रोध शान्त हुँदैन, उहाँ उफ्रिन थाल्नुहुन्छ, अट्टहास गर्नुहुन्छ। ब्रह्मादि विभूतिहरू त्यहाँ आउनुभएको थियो। भगवान भोलेनाथ, सबै वरुण कुबेर इन्द्र सबै देवी देवताहरू त्यहाँ आएका थिए, यक्ष गन्धर्व सबै आएका थिए भक्तजन। अब सबैले स्तुति गर्दछन्, सिद्धहरू सबैले स्तुति गर्छन्, हे भगवान अब हजुर आफ्नो क्रोधलाई शान्त बनाउनुहोस्, हजुर शान्त मुद्रामा आउनुहोस्, हजुरको भक्तलाई दुःख दिने दुष्ट दैत्य हिरण्यकश्यपको विनाश भइसकेको छ हे नाथ भनेर ब्रह्माजीले, रुद्र भगवानले, इन्द्र भगवानले, ऋषि मुनि पितृ सबै सिद्ध विद्याधर नाग मानव सबैले, प्रजापति गन्धर्व चारण सबैले स्तुति प्रार्थना गर्दा पनि भगवानको क्रोध शान्त भएन। भगवानले हिरण्यकश्यपको मृत्यु पश्चात हिरण्यकश्यपले प्रहलादलाई दिएको त्यो दुःखलाई स्मरण गर्नुहुन्छ, सम्झिबक्सन्छ परमात्माले, यसले कति दुःख दियो मेरो भक्तलाई, कारण थियो ममा प्रेम गर्यो, मेरो भजन गर्यो भनेर यसले यति दुःख दिएको भनेर भगवान शान्त हुनु भएन। सबैले विष्णु पार्षद आदि सबैले स्तुति गरिसके, सबैले अब भगवानलाई शान्त बनाउन नसकेपछि भगवानकी पट्ट भैँसी लक्ष्मी मैयालाई नजर गरे। लक्ष्मी मैया डराउनु भयो, न बाबा न, यस्तो पतिलाई त मैले कहिले देखेकै थिइनँ। आनन्द कन्द भगवानको भगवान नृसिंहको रूप देखेर लक्ष्मी माता पनि डराउनु भयो, नजिक आउन सक्नु भएन, म त जान सक्दिनँ, मैले भगवानलाई शान्त बनाउन सक्दिनँ, तिमीहरूको कारण, देवताहरूको कारण नै यो परिस्थिति उपस्थित भएको। देवताले भने हाम्रो कारण होइन आम्मा, कारण हो यो प्रहलाद, सानो बालक प्रहलादजी करबद्ध भएर हात जोडेर भगवानको सामु स्तब्ध भएर उभिराख्नु भएको थियो। देवताहरू सबै ब्रह्मादि देवताले नै प्रहलाद तिम्रा कारण भगवानको यो क्रोध बढिरहेको छ, तिमीले नै भगवानलाई शान्त बनाउन सक्दछौ। अब देवताहरूको कथन अनुसार सानो भक्तराज प्रहलाद करबद्ध भएर नृसिंह भगवानको चरणमा गएर परिबक्सन्छ। नृसिंह भगवानले देख्नुहुन्छ सानो आफ्नो प्यारो भक्त आफ्नो चरणमा परेको छ, भगवानलाई बडो प्रेम आउँदछ। भगवानले प्रहलादजीलाई उठाएर आफ्नो गोदमा राख्नुहुन्छ, भगवान सिंहासनमा गएर विराजमान हुनुहुन्छ। देवताहरूले देख्छन् भगवान नृसिंहको क्रोध शान्त भएको छ। प्रहलादजीले भगवानको स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हे भगवान ब्रह्मादय सुरगणा मुनयोथ सिद्ध सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुष पुरुगुणैरधुनापि पिप्रुः किं तोष्टुमर्हति समे हरिरुग्र जाते। हे प्रभु, ब्रह्मादि विभूतिहरू त सत्वगुणले युक्त भएको हुनुहुन्छ नि, सत्वगुण प्रधान भएका यस्ता दिव्य विभूतिहरूले स्तुति प्रार्थना गर्दा पनि हजुर शान्त भइबक्सेन भने न तप छ, न ध्यान छ, न ज्ञान छ, यस्तो दैत्य कुलमा जन्मेको रजोगुण तमोगुणले युक्त भएको हामीले हजुरलाई कसरी प्रसन्न पार्न सक्दछौँ र हे भगवान। तर प्रभु मलाई यो कुरा थाहा छ, हजुरलाई खुसी पार्नका लागि मन्ने धनाभिजन रूप तप श्रुतौजस तेज प्रभाव बल पौरुष बुद्धियोग नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान् गजयूथपायः। तर हाम्रो भगवान यति ज्ञानी हुनुहुन्छ भक्तजन, त्यत्रो ठुलो वैभव सम्पन्न परमात्मालाई खुसी पार्नका लागि केही चाहिएन कि सत्वगुणले युक्त भएको हुनु पनि परेन, ब्रह्मादि विभूतिको पदलाई पाएको पनि हुनु परेन, सबै राम्रै राम्रा गुणले युक्त भएको शास्त्रज्ञ प्रौढ ज्ञानी ध्यानी तपी जपी केही पनि हुनु परेन। भगवान त कस्तो भइबक्सन्छ त भन्दा भक्त्या तुतोष भगवान गजयूथपाय। यदि भक्तिद्वारा, प्रेमद्वारा, भावद्वारा, निष्ठाद्वारा हे नाथ भनेर एक बार मात्रै पुकारियो भने भगवान प्रसन्न भइबक्सन्छ, भगवानले स्वीकार गरिबक्सन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ। यो कुरा मलाई थाहा छ हे नाथ, ममा गुण छैनन्, योग्यता छैन, वैभव छैन, केही पनि छैन हजुरलाई रिझाउने हे नाथ। प्रेम छ, भक्ति छ, निष्ठा छ, हजुर आफै रिझिबक्स्योस्। प्रहलादजीको बडो मिठो स्तुतिद्वारा भगवान शान्त हुनुभयो, प्रहलादजीलाई राज्याभिषेक गर्नुभयो, वरदान दिनुभयो, धर्मपूर्वक न्यायपूर्वक राज्य गर प्रजा पालन गर भनेर। अब हिरण्यकश्यपको राज्यमा प्रहलादजीलाई स्थापित बनाएर भगवान सबै देवी देवताहरूलाई नजर गर्दै ब्रह्माजीलाई अरे स्वभावैद्वारा दुष्ट यी दैत्यहरूलाई, त्यहीमाथि चाहिँ त्यसै त दुष्ट छ, त्यसलाई त दुष्टजनलाई अधिकार पनि दिएर बल पनि दिएर अनि सबै वरदान दिएर सम्पन्न गराएपछि उसले सबलाई लोकलाई रुवाउँदैन त अलिक वरदान दिने बेला ख्याल गर्नुपर्छ ब्रह्माजी भनेर भगवान श्री हरि अन्तर्ध्यान भएर जानुभयो। भक्तवत्सल भगवानको ब्रह्माजी र भोलेनाथ चाहिँ भोले भोलेपनका खानी, वरदान दियो दुष्टलाई अनि आफैलाई आपत आइपर्छ क्या। ब्रह्माजीले नि त वरदान दिनुभयो जति पनि छ यो रावणलाई, हिरण्यकश्यपुलाई, कुम्भकर्णलाई, यी सबै दुष्टलाई वरदान दिने हाम्रो ब्रह्मदेव। कति संसारलाई रुवाए फेरि गरे, लौ न मैले वरदान दिएँ, बलशाली भयो, दुःख दियो, भगवान यसलाई के गर्ने हो गर्नु पर्यो, वरदान त मागो दिइहालेँ भनेर फेरि जान्छन्। भगवान्ले त्यही भएर भन्नु अलि वरदान दिने बेला यो दुष्ट हो, भलै यसले अहिले तपस्या गरोस्, यसले त्यो वरदान पायो भने शक्ति पायो भने यसले दुष्टै गर्न छोड्दैन भनेर अलि विचार गरेर त्यस्तै वरदान दिनुपर्छ भन्नुभयो भगवान गइबक्सियो। शुकदेव स्वामी राजा परीक्षितलाई यो प्रसङ्ग सुनाउनुहुन्छ। हिरण्यकश्यपु अब यो पहिलो जन्म थियो जय र विजयको।